जुन बेला डोनाले नेपाली फुटबलको कालो करतुत बाहिर ल्याउने कोसिस गरे नि, त्यो बेला डोनासँग खेल्ने केही खेलाडीहरूले मात्र साथ दिएको भए, डोनाले उठाएको विषयमा छानबिन हुनुपर्छ भनेर आवाजमा आवाज मात्र उठाएको भए सायदै नेपाली फुटबलको यो हालत हुँदैन थियो। नेपाली फुटबल सकिसकेको अवस्थामा नेपाली फुटबल टोलीको केही खेलाडीहरूले सोसियल मिडियामा अहिले खोलेर बोलिरहेका छन्। तर एउटा प्रश्न यहाँ खडा हुन्छ, यदि यही एकता, यही साहस, यही आवाज आजभन्दा केही वर्ष अगाडि उठेको भए सायदै नेपाली फुटबल फिफाबाट निलम्बन हुनसम्म पुग्दैन थियो होला। अहिले केही खेलाडीहरूले उठाएको आवाजलाई सम्मान अनि समर्थन गर्दै गर्दा डोना थापा मगरलाई सम्झिनै पर्छ, किनभने डोना थापा मगरले आजभन्दा केही वर्ष अगाडि नै नेपाली फुटबलमा देखेको समस्याको बारे खुलेर आवाज उठाएको थियो। त्यो आवाज केवल डोनाको व्यक्तिगत स्वार्थको लागि थिएन, सिङ्गो नेपाली फुटबलको लागि थियो। र डोनाले आफ्नो फुटबल करियर त दाउमा राखे राखे आफ्नो भाइहरूलाई समेत गाह्रो हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि आवाज उठाउन छोडेनन्। जुन बेला डोनाले नेपाली फुटबलको कालो करतुत बाहिर ल्याउने कोसिस गरे नि, त्यो बेला डोनासँग खेल्ने केही खेलाडीहरूले मात्र साथ दिएको भए, डोनाले उठाएको विषयमा छानबिन हुनुपर्छ भनेर आवाजमा आवाज मात्र उठाएको भए सायदै नेपाली फुटबलको यो हालत हुँदैन थियो। तर हामी नेपालीमा एउटा बानी के छ भने समस्या सानो हुँदा चुप लाग्ने, जब समस्या ठुलो हुन्छ बिग्रिन्छ अनि मात्र बोल्ने। जब हाम्रो नेपालले अन्तर्राष्ट्रिय खेलहरू खेल्न नपाउने भयो अनि फिफाबाट पाउने सुविधाहरू नमिल्ने भयो नि, अनि मात्र खेलाडीहरूले बोल्न थालेको छ। यदि यही आवाज हिजो बोलेको भए यो अवस्था देख्नु पर्दैन थियो। अनि अर्को कुरा, धेरैलाई नेपाली फुटबल अहिले मात्र सकिँदैछ, सकिएछ भन्ने लागेको हुनसक्छ, तर मेरो लागि नेपाली फुटबल त्यो दिन सकेको जुन दिन खेलाडी खेलाडी मिलेर एन्फाको केही पदाधिकारीहरू मिलेर अल्मुतारी जस्तो कोचलाई निकालेको थियो नि, त्यो दिनै मेरो लागि चाहिँ नेपाली फुटबल सकिएको थियो। तर अझै पनि केही आश भने बाँकी नै छ, केही खेलाडीहरूले आवाज उठाइरहेको छ, तर यो आवाज केवल सोसियल मिडियामा मात्रै सीमित नहोस्। नेपाली फुटबल चाँडोभन्दा चाँडो उठोस् र खेलाडीहरूले गर्वका साथ नेपालको जर्सी लाएर अन्तर्राष्ट्रिय मैदानमा चाँडोभन्दा चाँडो फर्कुन्। जय देश, जय फुटबल।